मान्छेलाई के लाग्छ भन्दाखेरि म खुसी हुनको लागि यो भए खुसी हुन्छु, त्यो भए खुसी हुन्छु, माननीय भए खुसी हुन्छु, चुनाव जिते खुसी हुन्छु, पढेर ब्यासी खुसी हुन्छु, डाक्टर भएर खुसी हुन्छु, इन्जिनियर, सब भ्रम हो क्या सर। यो सबले क्षणिक खुसी मात्र दिन्छ क्या सर, होइन? खुसी त म खुसी हुँदै हुँदै म उ गर्छु भन्नु पऱ्यो कि म खुसी हुँदै मान्ने हुन्छु, म खुसी हुँदै डाक्टर हुन्छु, म खुसी हुँदै हुन्छु, भए नि खुसी हुन्छु, नभए नि खुसी हुन्छु सर, होइन? जेसुकै होस् म खुसी चाहिँ हुन्छु कि। किन भन्दाखेरि तपाईँ आज खुसी हुनुभयो भने भोलि पर्सि सम्झिँदा नि खुसी लाग्छ क्या सर। तपाईँ आज दुःखी हुनुभयो भने भोलि पर्सि सम्झिँदा पनि दुःख लाग्छ क्या सर, होइन र? त्यही भएर भोलिको लागि सम्झिँदा खुसी हुन भनेर पनि हामी आज खुसी हुनुपर्छ कि, होइन? जिन्दगीमा कमाउने दुइटा कुरा हो क्या, अरू सब बेकार हो क्या। एउटा मिठो याद अहिले कमाइदिएछ हामीले, अर्को सम्बन्ध हो क्या सर, अरू सब भ्रम हो क्या सर। यो सब मेरो घर, मेरो गाडी, मेरो यो, मेरो त्यो, के पनि मेरो होइन, सब भगवान्को। किन भन्दा हिजो अरू कसैको थियो घर जग्गा, आज मेरो भयो होला, भोलि फेरि कसैको हुन्छ, होइन र? हामी त 60-70 वर्ष घुम्न आएको पर्यटक हो नि त। अनि हामी त्यत्रै कुरामा लडेर भगवान्ले एकैचोटि हामीलाई एकै ठाउँमा पठाइदिनु भएको मिल्के राम्रो गर भनेर हो नि त, होइन र? एउटा पर्यटक आएर फोहोर गरेर गयो भने कस्तो हुन्छ, नराम्रो लाग्छ नि त। अनि हामी आएर यहाँ लडेर तर म भनेर झन् खत्तम गऱ्यौँ भने कस्तो लाग्छ, नराम्रो लाग्छ नि त, है। अनि त्यही भएर हामी चाहिँ एउटा भाग्यले पाएको मानव जुनी, त्यसमा पनि नेपाल जस्तो देशमा जन्मिन पाउनु अर्को सौभाग्य।